यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है।
नमस्कार सम्पूर्णमा, आज फेरि पनि तपाईहरुकोमा आज अर्को भिडियो लिएर द नेपाली पल्समा आइसकेको छु। र प्रधानमन्त्री बालेन शाहले संसदमा दिएका बोर्डर स्टेटमेन्टमाथि इन्डियन अफिसियल साइडबाट के के रेस्पोन्स आयो त भन्ने बारे नै आजको भिडियो रहेको छ। र सम्पूर्ण कुरा जान्नको लागि चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला है त। र हेर्ने हो भने केही दिन अघि प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा भनेका थिए कि इन्डियाले नेपालको भूमि मात्र होइन, नेपालले पनि भारतको केही ठाउँमा इन्क्रोचमेन्टहरू भूमिहरू चाहिँ मिचेको छ भन्ने कुरा गरेका थिए। र उनले बोर्डर इस्युलाई इमोसन होइन, हिस्टोरिकल फ्याक्ट्स, टेक्निकल स्टडी र डायलगबाट समाधान गर्नुपर्ने पनि बताएका थिए। सँगसँगै उनले युके र चाइनासँग पनि कुरा गर्न सकिने कुराहरू चाहिँ उल्लेख गरेका थिए। र यो स्टेटमेन्टले के भयो त, नेपालमा एउटा एकदम कन्ट्रोभर्सी तान्यो, अपोजिसनबाट प्रमाण माग्ने कुराहरू भइरहेको छ र राष्ट्रिय हित कमजोर पार्यो भन्ने कुराहरू पनि भइरहेको छ। र यो कुरा बालेन शाहले स्टेटमेन्ट दिइसकेपछि फरेन मिनिस्ट्रीले चाहिँ क्ल्यारिफिकेसनको रूपमा के दियो भन्दाखेरि बालेनको भनाइ मुख्य रूपमा 10 गजा, नो म्यान्स ल्यान्ड र रिभर बाउन्ड्रीको क्रस बोर्डर अकुपेसनको बारेमा हो, न कि कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता मुख्य टेरिटोरियल क्लेम्सको बारेमा हो भनेर चाहिँ फरेन मिनिस्ट्रीले क्ल्यारिफिकेसन दिएको थियो। र अब बालेन शाहले यो स्टेटमेन्ट भनिसकेपछि चाहिँ कसरी हुन्छ होइन, यो कुरालाई चाहिँ प्रमाणित गर्न चाहिँ सत्तापक्ष लागिरहेको जस्तो पनि देखिएको थियो। र अब यहाँ थोरै हेरौँ, जुन कुरा बालेन शाहको फरेन मिनिस्ट्रीबाट चाहिँ आएको छ त्यो स्टेटमेन्टलाई क्ल्यारिफिकेसन गर्न, त्यसमा भनेको छ 10 गजा र क्रस बोर्डर अकुपेसनको बारेमा। त्यो भनेको के हो, यहाँ थोरै रूपमा थोरैमा हेरौँ है त। र 10 गजा भनेको चाहिँ नेपाल र भारतको समथर तराई भागमा सीमा स्तम्भहरू जहाँ जहाँ चाहिँ बोर्डर पिल्लरहरू छ त्यसको दायाँ बायाँ खाली छोडिएको 10 गज लगभग 9.14 मिटर चौडा अन्तर्राष्ट्रिय क्षेत्र हो, जसलाई चाहिँ अङ्ग्रेजीमा नै नो म्यान्स ल्यान्ड पनि भनिन्छ। र यो 10 गजा भनेको कुनै देशको पनि हुनेवाला छैन, कसैको पनि पर्नेवाला छैन। यो जुन बोर्डर पिल्लरको दायाँ र बायाँमा छोडिएको 10 गज होइन, यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्र पनि भनिन्छ यसलाई र नो म्यान्स ल्यान्ड पनि भनिन्छ। यो नेपालको पनि होइन, इन्डियाको पनि होइन है त। र त्यसै गरी हेर्ने हो भने नेपाल र भारतको कुल सिमाना मध्ये ठुलो हिस्सा नदीहरूले ओगटेका छन्, जस्तै अब पश्चिममा महाकाली, पूर्वमा मेची, दक्षिणमा नारायणी या अथवा गण्डक नदी होइन। यिनीहरूलाई आधार मानेर तय गरिने सीमालाई नै रिभर बाउन्ड्री पनि भनिन्छ। र नदी सिमानामा क्रस बोर्डर अकुपेसन भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि प्राविधिक रूपमा एक देशको नक्सा वा भूगोलभित्र पर्ने जमिन अर्को देशको नागरिकले चाहिँ होइन त्यसलाई भोगचलन अथवा होइन सदुपयोग गरिरहेको खेतीपाती वा बसोबास गरिरहेको अवस्थालाई चाहिँ बुझाउँछ। र बालेन शाहले चाहिँ यही कुरामा भनेको हो भनेर चाहिँ सत्तापक्षकोबाट चाहिँ आएको थियो क्ल्यारिफिकेसनहरू, अथवा भनौँ फरेन मिनिस्ट्रीले क्ल्यारिफिकेसन पनि दिएको थियो। र यसलाई हामीले डाइरेक्टली रूपमा चाहिँ टेक्निकल्ली रूपमा चाहिँ यो नेपालले पनि भारतको भूमि चाहिँ मिचेको भन्न मिल्दैन यो कुरालाई लिएर। र अब यहाँ मुख्य कुरा भनेको इन्डियन अफिसियलले रेस्पोन्स के दिएको छ भन्ने कुरा रहेको छ, हेरौँ है त। र Indian Ministry of External Affairs MEA को स्पोक्स पर्सन रणधीर जेसवालले मिडिया ब्रिफिङमा हिजो मात्रै के भने भन्दाखेरि हामीले नेपालको प्राइम मिनिस्टरको रिमार्क्स र फरेन अफिसको क्ल्यारिफिकेसन दुवै देखेका छौँ र नेपाल इन्डियाको बाउन्ड्रीको 98% चाहिँ क्लियर भइसकेको छ, सेटल भइसकेको छ लगभग, र केही अनरिजल्भ सेगमेन्ट्सहरू पनि छन् जसमा गण्डक रिभरको सिफ्टिङले समस्याहरू निम्त्याएको छ भनेका छन्। र 90% चाहिँ लगभग सेटल भइसकेको र बाँकी अनरिजल्भ सेगमेन्टहरू चाहिँ गण्डक रिभरको सिफ्टिङ अघि भनिहालेँ नि, जुन नदीको बहावले गर्दाखेरि तलमाथि हुने होइन जग्गाहरू र भोगचलन भइरहेको कुराहरू हो, त्यो कुराहरू चाहिँ गरेका छन् इन्डियाको एमइएको स्पोक्स पर्सन रणधीर जेसवालले होइन। र सँगसँगै हेर्ने भने उनले के पनि भने भन्दाखेरि बाउन्ड्री सम्बन्धी सबै कुरा बाइलेटरल मेकानिजम्सबाट समाधान हुँदैन भनेका छन् उनले। र सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा यहाँ डेन्जर कुरा चाहिँ के आएको छ भन्दाखेरि बालेन शाहले चाहिँ चाइना र युकेलाई पनि यो कुरामा चाहिँ ल्याउनुपर्छ होइन छलफल गर्नलाई र सेटल गर्नलाई भनेका थिए। तर के भने हिजो भन्दाखेरि एमइएको स्पोक्स पर्सनले के भने भन्दाखेरि चाहिँ यो बाइलेटरल म्याटर हो, यसमा कुनै पनि थर्ड पार्टी होइन, यो थर्ड पार्टी भन्नाले युके वा चाइनालाई नै भन्न खोजेको र उनीहरूको भूमिका हुँदैन र अरू कसैलाई पनि बिचमा ल्याउनु जरुरत छैन भनेर यसरी भनेका छन्। र यो देख्दाखेरि चाहिँ एक हिसाबले इन्डिया पनि थर्ड पार्टीलाई ल्याउँदाखेरि चाहिँ होइन उनीहरूले जुन ओगटेको भूभाग छ त्यो चाहिँ स्वतः नेपालमै पो जाने हो कि फिर्ता हुने हो कि भन्ने एक हिसाबले चाहिँ डर जस्तो आएको जस्तो पनि देखिएको छ।
भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है।
र अब यहाँ अन्त्यमा हेर्ने हो भने इन्डियाले बालेनको स्टेटमेन्टलाई पुरै अस्वीकार गरेको जस्तो देखिँदैन, तर क्रस बोर्डर इस्यु जुन छ त्यसलाई एक्नोलेज गर्दै बाइलेटरल डायलग मात्र जोड दिएको छ। थर्ड पार्टीको इन्भल्भमेन्ट कहीँबाट नि हुँदैन र त्यसको चाहिँ कडा विरोध पनि गरेको छ। र तपाईँहरू के भन्न चाहनुहुन्छ? अब अस्ति बालेन शाहले जुन खालको स्टेटमेन्ट निकाले उनले त्यो जानी जानी थाहा पाएरै इन्डियाको ध्यान आकर्षण गर्न उन निकाले या त थाहा नपाएर गल्तीवश अथवा भुलचुकवश भएको थियो? कमेन्टमा लेख्न नबिर्सिनु होला। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। अबको दिनमा चाहिँ छिटोभन्दा छिटो दुवै पक्षले चाहिँ यो सीमा विवादको चाहिँ छिट्टै इस्यु चाहिँ सल्भ गर्नेवाला जस्तो रहेको पनि देखिन्छ। र फेरि पनि तपाईँहरूको माझ अर्को भिडियोमा भेट हुने नै छु। आजको लागि यति भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।